दुई कार्यकाल राष्ट्रपतिको भूमिका निर्वाह गरेकी विद्यादेवी भण्डारीले हालै एक अन्तर्वार्तामा आफू एमालेको अध्यक्ष बन्नकै लागि राजनीतिमा फर्किएको बताएपछि संस्थापन पक्ष सशङ्कित बनेको छ। पार्टी विधानमा रहेको 70 वर्षे उमेर हद र दुई कार्यकालको प्रावधानले केपी शर्मा ओली अब अध्यक्षमा दोहोरिने सम्भावना देखिँदैन। तर हाल पार्टी नेतृत्वमा रहेका ओलीले विधान महाधिवेशनबाट यी दुवै व्यवस्था हटाउने योजना बनाइरहेको चर्चा छ। करिब 3 दशकदेखि एक अर्कालाई साथ समर्थन जनाउँदै आएका भण्डारी र ओलीबीच मतभेद चुलिँदा पार्टीको वैचारिक आधार जबज नै खतरामा पर्ने संकेत देखिएको छ।
जबज नेपाली माटोमा हुर्किएको हाम्रो आफ्नो मौलिक सिद्धान्त र विचार हो। यो सिद्धान्तमाथि नेपालभित्र रहेका उच्च शैक्षिक संस्थाहरूमा गहन अध्ययन, अनुसन्धान र छलफल हुन आवश्यक छ।
त्यसो त महासचिव शङ्कर पोखरेल सहितका ओली निकटका नेताहरूले उमेर हद र दुई कार्यकालको व्यवस्था हटिसकेको दावी गर्छन्, तर भण्डारी निकटका मानिएका नेताहरूले त्यसको प्रतिवाद गर्दै सामाजिक सञ्जालमै बहस चर्काइरहेका छन्। भण्डारीले सार्वजनिक रूपमै एमाले अध्यक्षमा दावी गरिरहँदा महासचिव पोखरेलले भने अहिले नेतृत्वबारे बहस गर्ने बेला नभएको बताउँछन्। उनले पार्टी पङ्क्तिलाई नेतृत्वको बहस रोक्न निर्देशन नै दिइसकेका छन्। उमेर हद र दुई कार्यकालको व्यवस्थाबारे पोखरेलले विधान महाधिवेशनले अन्तिम रूप दिएका कतिपय प्रावधान तत्कालीन आवश्यकताका आधारमा राष्ट्रिय महाधिवेशनले संशोधन गर्ने तर्क गरेका छन्। तर स्थायी कमिटी सदस्य कर्ण थापाले जालझेल नगर्न भन्दै तथ्यमा बहस गर्न चुनौती दिएका छन्। दुवै महाधिवेशनका प्रतिनिधि भएर त्यस्ता प्रावधानहरू आफै अनुमोदन गर्ने अनि अहिले आफै प्रश्न गर्दै हिँड्ने कुरा अनैतिक हो, थापाले भनेका छन्। एमाले भित्र विवाद र आरोप प्रत्यारोप यतिसम्म बढेको छ कि जबजका प्रतिपादक स्वयं मदन भण्डारीका बारेमा पनि भ्रम छर्ने काम सुरु भएको देखिन्छ।
मनमा फुट्न खोज्नेहरूले कहाँ नेतृत्व गर्न सक्थे? हिजो किन पार्टी दह्रो गरी खुट्टा टेक्न सकेन? किन अगाडि दह्रो गरी बढ्न सकेन? जबजलाई किन दह्रो गरी पक्रिन सकेन? किनभने मनमा अर्कै अर्कै कुरा खेलेका थिए, व्यक्तिगत स्वार्थ मनमा खेलेका थिए। त्यस्ता व्यक्तिगत स्वार्थ खेलेका मान्छेहरूले देशको नेतृत्व गर्न सक्दैन।
पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सक्रियतासँगै इतर पक्षका नेताहरूले मदनको नीति विद्याको नेतृत्व भन्दै बहस चलाइरहेका छन्। तर महासचिवले नेतृत्वको बहस नगर्न चेतावनी दिएपछि इतर पक्षका नेताहरू रुष्ट देखिएका छन्। स्थायी कमिटी सदस्य भानुभक्त ढकालले कडा भाषा प्रयोग गर्दै संस्थागत निर्णय नमान्नेहरू नोटिसमा रहेको बताएका छन्। विधान महाधिवेशनको तयारीका सन्दर्भमा जनसङ्गठन इन्चार्ज र पदाधिकारीहरूको च्यासलमा भएको भेलालाई सम्बोधन गर्दै ढकालले पार्टीको संस्थागत निर्णय नमान्ने केही जनसङ्गठनका पदाधिकारी नोटिसमा रहेको बताएका हुन्। यो अभिव्यक्तिपछि उनी सामाजिक सञ्जालमा इतर पक्षका नेताहरूको प्रहारमा परेका छन्। उनको यो अभिव्यक्तिपछि सचिव योगेश भट्टराईले पार्टीमा एक अर्कालाई लर्कार्ने काम बन्द गर्न आग्रह गरे। उनले फेसबुकमा लेखेका छन्, च्यासलबाट लर्कार्ने कृपया यो तरिका बन्द गरौँ, बसौँ, आपसमा विमर्श गरौँ। सचिव भट्टराईको पोस्टलाई सेयर गर्दै एमाले केन्द्रीय सदस्य उषा किरण तिमिल सिन्हाले दुर्गा प्रसाईलाई केन्द्रीय सदस्य र एकनाथ ढकाललाई सांसद बनाउने, राप्रपासँग चुनावी गठबन्धन गर्नेदेखि भीम रावलको पार्टी सदस्यता खोज्नेसम्मका विषयमा पार्टीमा समीक्षा हुनुपर्ने माग उठाएकी छन्। नेता गोकुल बास्कोटाले पनि ढकालको अभिव्यक्तिप्रति कटाक्ष गरेका छन्। उनले बजारमा नोटिस हिट भएछ तर मान्छेहरू नो निड टु टिच भन्न थालेछन्। युवा सङ्घका महासचिव सुमन पुरीले आफ्नो फेसबुकमा लेखेका छन्, पेटी ठेकेदारज्यू, पार्टी तपाईँहरूको बिर्ता होइन, तपाईँहरूले भन्यो भन्दैमा संस्थागत हुँदैन, अति नगर, अब हामीले नोटिस गर्न थालेका छौँ, त्यसपछि पार्टी कार्यालय छिर्ने हैसियत पनि रहँदैन, हेक्का राख। अनेरा सोभिका नेता प्रकाश पौडेलले पार्टी नोटिसमा होइन चरम आक्रमणमा रहेको बताएका छन्। एमाले पङ्क्तिभित्र सामाजिक सञ्जालमा वाक युद्ध गर्नेहरूको सूची यति मात्रै होइन, लामै देखिन्छ। तर उपाध्यक्ष युवराज गेवालीले भने अहिले नै नेतृत्वको विषयलाई लिएर कित्ताकाट गर्नु उपयुक्त नहुने बताउँछन्। संस्थापन पक्षको तर्क छ कि विधान महाधिवेशनमा विधिबारे छलफल हुने र त्यसपछि मात्र नेतृत्वबारे छलफल र बहसको कुरा आउने बताएका छन्। हाल अध्यक्षमा ओली नै रहेकाले मिसन 84को कमान्डर पनि उनैलाई मानेर अघि बढ्नुपर्ने उनीहरूको भनाइ छ। एमाले भित्रको वर्तमान किचलो केवल नेतृत्वको सामान्य होडबाजी मात्र होइन, यो पार्टीको विधि, पद्धति र वैचारिक भविष्यमाथिको गम्भीर सङ्कट हो, जसलाई समयमै सम्बोधन नगरिए यसले पार्टीलाई नै विखण्डनको दिलमा पुर्याउन सक्ने देखिन्छ। योहो टेलिभिजनका लागि ध्रुवजङ थापा, काठमाडौँ।